नेपाल पत्रकार महासंघको स्थापना दिवस हो आज चैत्र 16 गते। यस अवसरमा हाम्रो वरिष्ठ पत्रकार, लामो समयदेखि पत्रकारिता क्षेत्रमा आबद्ध सक्रिय पत्रकार आदरणीय देवेन्द्र चूडाल सर हुनुहुन्छ। उहाँसँग चाहिँ स्थापना दिवसको अवसरमा यहाँको केही भनाइ छ? सदस्यता शुद्धिकरणको अभियान पनि चलिरहेछ।
छ। मेरो भनाइ के छ भने सर्वप्रथम त आज 69औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक बधाई दिन्छु। दोस्रो कुरो, अब हाम्रो चुनाव पनि नजिकै आउँदैछ। यो चुनाव आउँदै गर्दा सदस्यता नवीकरणमा ठुलो विवाद छ। यो यहाँ काठमाडौँमा मात्रै होइन, प्रत्येक जिल्लामा यो विवाद भइरहेछ। र हाम्रो चाहना चाहिँ के हो भने विगतकै अधिवेशनदेखि यो पत्रकारितामा शुद्ध पत्रकारिता मात्रै आउन् भन्ने हाम्रो चाहना थियो र छ पनि। तर अहिले त्यसमा अलिकति बाधा अवरोध सिर्जना भएको छ र जिल्ला तहबाट पठाइने नामहरू, पत्रकारका नामहरू यो सङ्गठनहरूको स्वार्थका कारण जहाँ जसको बाहुल्यता छ त्यसैले मात्रै पठाए, अर्कोलाई निष्क्रिय बनाइदिए। यो विवादलाई निर्मूल गर्न महासङ्घ केन्द्रले सकेको छैन। र अब चुनाव त अब महाधिवेशन त अब तोकिसकिएको छ। महाधिवेशन सकिएको एक महिनाभित्रमा चुनाव गरिसक्नुपर्छ, अर्थात् आउँदो 81 जेठ 20 गतेभित्रमा सबै तल जिल्लादेखि केन्द्रसम्मको चुनाव गरिसक्नुपर्ने छ, बाध्यता छ। तर त्यो बाध्यता हुँदाहुँदै पनि केन्द्रले सदस्यताको न रिन्यू गर्न सकेको छ, न नयाँ सदस्यता दिने निर्णय नै गर्न सकेको छ। त्यस्तो अवस्थामा अब केन्द्रले के गर्छ र केन्द्रले निर्णय गर्दा व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ बाहिर राख्नैपर्छ, सङ्गठनात्मक स्वार्थ पनि बाहिर राख्नुपर्छ। त्यो त्यहाँभित्र गरेर गरिएको स्वार्थलाई आम पत्रकारहरूले मान्नुपर्ने आवश्यकता छैन र मानिनु हुँदैन भन्ने मेरो धारणा।